गरिबहरूको बस्तीमा इतिहासकै सबभन्दा अमानवीय तरिकाले डोजर आतङ्क मचाइएको छ। प्रधानमन्त्रीले अर्थमन्त्री स्वर्णिम वाग्लेलाई चेन्ज गर्न खोजिरहनु भएको छ, तपाईँले देखिरहनु भएको छ। अर्थमन्त्री चेन्ज गर्न खोज्नुको मतलब चाहिँ यो अर्थमन्त्री पढाइया भए पनि अर्थतन्त्रलाई लिकमा ल्याउन सकेनन्, करको बोझ नागरिकमा थोपरे। यो खेलमा रविले पनि हार्छन्, बालेनले पनि हार्छन्। स्वर्णिम वाग्लेको सकुनी पासा पल्टियो। यदि कालापानी लिम्पियाधुरा हाम्रै हो, नेपालले एक इन्च पनि विदेशीको भूमि मिचेको छैन। त्यसकारणले तपाईँले संसदको रोस्टममा उभिएर कान पक्रेर I'm so sorry भन्दै माफी मागेर क्षमा याचना गरेर आफ्नो पुरानो अभिव्यक्ति चाहिँ तपाईँको डिलिट गर्न लगाउनु पर्यो संसदको रेकर्डबाट। रवि लामिछाने र बालेन शाहको बिचमा केही पनि फरक छैन। बालेन शाहले जुन जुन नीतिगत निर्णय गरेका छन् भारतसँग पश्चिमासँग तोम शरणम गरेर त्यो सब कुरो यिनले पनि सदर गरेको देखिन्छ। रवि बालेन शाह कुनै पनि हालतमा स्वर्णिम वाग्लेलाई कु गर्न चाहन्छ। रवि लामिछानेले धेरै चोरीखोरी गरे, धेरै चुदुरबुदुर गरे भने उनको अन्तिम ठेगाना सेन्ट्रल जेल वा नक्खु कारागार बनाइदिन सक्छ। ज्ञानेन्द्र शाही पनि हक्वा गर्दै सिङजुरो फुलाएर गएका छन्। उता रासपावाला के के कम झन् उनीहरू पनि हक्वा गर्दै आएका छन्। यी दुई साँडेहरूको जुदाइमा कसको सिङजुरा फुक्रिन्छ भनेर अन्दाज लाउनै पर्दैन। ज्ञानेन्द्र शाहीकै सिङजुरा फुकालिदिए।
आयो अर्को हेर, यो एसएलसी फेल भन्दैछ। म एक क्लास पढेको छैन, के गर्छस्? जनताले जिताएर पठायो, त वडा अध्यक्ष जितेर आइज न। चार्टर एकाउन्टेन्ट पढ्या हो केटा, तँ जस्तो बेल्चा हाने हो।
यति बेला हामीसँग राजनीतिक समसामयिक विषयमा कुराकानी गर्नलाई राजनीतिक विश्लेषक पुण्य गौतम हुनुहुन्छ। स्वागत छ सर यहाँलाई।
Thank you so much, धन्यवाद।
सरकारको हनिमुन पिरियड 100 दिन पुरा भएको छ, कस्तो लागिरहेछ काम, सरकारको काम?
अब 100 डेज यसले कम्प्लिट गर्यो, तर जनताको आधारभूत आवश्यकता खास गरी घाँस बाँस कपास, शिक्षा, स्वास्थ्य सुरक्षा, खाना नाना छानाको आवश्यकताप्रति सरकार पूर्णतः उदासीन रह्यो। अर्थतन्त्र डावाडोल भयो, सेयर मार्केट कोल्याप्स भयो, 6 खर्ब बराबर नागरिकको लगानी डुब्यो। तपाईँलाई थाहा छ हर क्षेत्रमा करको आतङ्क छ। मरणोपरान्त पनि मान्छेले शान्ति पाएन। 3% समता कर रे, काहीँ नभएको जात्रा हाँडी गाउँमा। अर्थतन्त्र पुरै डावाडोल छ, अर्थ राजनीति ध्वस्त छ, विदेश नीति सखाप छ। असंलग्न परराष्ट्र नीति र पञ्चशीलताको आधारमा, एक चीन नीतिको आधारमा हामी अगाडि बढ्नुपर्नेमा फ्री तिब्बतका गतिविधिहरू वात्तै बढेको अनुभूति हुन्छ र इतिहासमै सबभन्दा नराम्रो अन्तर्राष्ट्रिय सम्बन्ध अहिले कायम छ। इक्वी प्रक्सिमिटीको आधारमा भारत र चीनको बिचमा एउटा बफर स्टेटको हैसियतले, भाइब्रेन्ट ब्रिजको हैसियतले हामीले आर्थिक समृद्धि गर्नुपर्नेमा नेपालको अवस्था एकदमै कमजोर भएर गएको छ। आर्थिक सूचकाङ्कहरू एकदम निराशाजनक छ र तपाईँलाई थाहा छ अल्गोरिजमको प्रभावको कारण नागरिकहरूको दिमाग यो सरकारले अझै पनि भुटिरहेको छ। यसले केही पनि उल्लेख्य प्रगति गर्न सकेको छैन। गरिबहरूको बस्तीमा इतिहासकै सबभन्दा अमानवीय तरिकाले डोजर आतङ्क मचाइएको छ। त्यति मात्रै होइन, देशले मिच्दै नमिचेको सीमा पनि भारतको सीमा हामीले मिचेका छौँ भनेर प्रधानमन्त्रीले गम्भीर किसिमको राष्ट्रघाती देशद्रोही अभिव्यक्ति दिनुभएको छ। हुँदाहुँदा अहिले 1 र 2 को सिक्कामा भएको चुच्चे नक्सा पनि हटाएर नोट के अरे सिक्का निष्कासन गर्ने प्रपञ्च मिलाइएको छ र यो हिसाबले हेर्दाखेरि यो सरकारबाट कुनै आशाका नवकिरण दृष्टि क्षितिजमा देखिँदैन। यो सरकार असफल भएको छ, हल्ला बढी भएको छ, काम केही पनि भएको छैन। सुशासनको पक्षमा केही गर्ला कि भनेको सरकारले एकदम केटाकेटी तरिकाले काम गरिरहेको छ। केटाकेटी आयो, गोली चलायो, मट्याङ्ग्राको सत्यानाश शैलीमा काम भइरहेको अनुभूति हुन्छ।
भनेको जनताको हितमा, गरिबको हितमा चाहिँ काम गर्न सकेन,
अब देखिएन त्यो। किनभने अहिले के हुनु पर्थ्यो भने रेमिटेन्स बढ्नु पर्थ्यो, सेयर मार्केट बुम हुनु पर्थ्यो। त्यस्तै अब तपाईँलाई थाहा छ अहिले शोधनान्तर व्यापार घाटा घट्नु पर्थ्यो। हामी कहाँ औद्योगिक पुँजीवादको जग बसालेर समाजवादतर्फ अगाडि बढ्नु पर्थ्यो। हाम्रो विदेश नीति अझ राम्रो हुँदै नेपालमा खरबौँ विदेशी लगानी भित्रिनु पर्थ्यो। तपाईँलाई थाहा छ यो सरकारको नीति कति गलत छ। अब यो सरकारको मान्यता के छ भने हिजो पनि हामी गरिब थियौँ, आज पनि छौँ, भोलि पनि गरिबै रहन चाहन्छौँ भन्ने माइन्डसेटको आधारमा यसले के गरिदियो भने हामी एलडिसी कन्ट्रीमा रहन चाहन्छौँ, अर्थात् लिस्ट डेभलप कन्ट्रीमा रहन चाहन्छौँ भन्ने कुख्यात मान्यता तर्जुमा गरेर संयुक्त राष्ट्रसङ्घ युएनडिपीलाई चिठी लेख्यो।
हजुर,
त्यति मात्रै होइन, तपाईँलाई अर्को कुरो पनि हेक्का होला, तपाईँहरूले सङ्गठित अपराध र सम्पत्ति शुद्धिकरणको कुनै पनि मुद्दा फिर्ता नलिनु होला भनेर फाइनेन्सियल टास्क फोर्सले इन्टरनेसनली लबिङ गर्यो, उसका प्रतिनिधि नेपालमा आए। तर सरकारले सोमालिया, बुरुन्डी, कङ्गो जस्तो हुने गरी, अर्थात् ब्ल्याक लिस्टमा पर्ने गरी, ग्रे लिस्टबाट हामी उन्मुक्ति पाउनु पर्थ्यो तर ब्ल्याक लिस्टमा पर्ने गरी गतिविधिहरू गरिरहेको छ। यो हिसाबले हेर्दा बहुआयामिक रूपमा यो सरकार असफल भएको छ र यस्तो अवस्था हुँदै जाँदा भोलि देश फेल्ड स्टेट नहोला भन्न सकिँदैन। मल्टिपल अर्ग्यान फेलियरको सिन्ड्रोम देखिएको छ। गरिबी 30% बढेको छ, महँगी 25% बढेको छ, भ्रष्टाचार घटेको छैन। तपाईँलाई थाहा छ विदेश सम्बन्ध एकदम डामाडोल भएको छ, नागरिकहरूमा एकदम ठुलो सन्तास छाएको छ र एक हिसाबले हेर्नुपर्दा जनजीवन हाहाकारमय छ र सरकार भने काशी जाने कुत्तीको बाटो हिँडिरहेको छ। रासोपा आफै विवादमा फसेको छ। अब प्रधानमन्त्रीले अर्थमन्त्री स्वर्णिम वाग्लेलाई चेन्ज गर्न खोजिरहनु भएको छ, तपाईँले देखिरहनु भएको छ। अर्थमन्त्री चेन्ज गर्न खोज्नुको मतलब चाहिँ यो अर्थमन्त्री पढाइया भए पनि अर्थतन्त्रलाई लिकमा ल्याउन सकेनन्, करको बोझ नागरिकमा थोपरे, नागरिकमा सरकारको अलोकप्रिय अर्थनीति लदाए र यिनले गर्दाखेरि नेपालको आर्थिक कूटनीति पनि फेल भयो। यी गफास्टक देखिए, गगन थापाको इसारामा काम गरिरहेका छन् भनेर होइन कि अब वास्तवमा रवि लामिछानेको लागि चाहिँ यिनले धूर्त शकुनीको काम गरे। अर्थात्
भनेको अर्थमन्त्री स्वर्णिम वाग्ले पदमुक्त हुँदैछन् छिटै।
हो, उनलाई पदमुक्त गरेर कुन्नी को विदुषी राणा आदि इत्यादि कोही ल्याउने तयारीमा चाहिँ प्राइम मिनिस्टर हुनुहुन्छ भन्ने कुरो देखिया छ। त्यो कारण के भने अस्ति एफएनसिसिआई नेपाल उद्योग वाणिज्य महासङ्घसँगको छलफलमा पनि अर्थमन्त्रीको उपस्थिति अपरिहार्य थियो। प्राइम मिनिस्टरले लन्च गरेको त्यो छलफलमा अर्थमन्त्रीको कतै नाकमुख देखिएन र अस्ति दूषित थानी रिजोर्टमा गएर रवि लामिछाने र स्वर्णिम वाग्लेले केही मन्त्रणा गरेका छन्, केही खिचडी भित्रभित्रै पाक्दैछ।
हजुर
रवि लामिछाने अभिनय त कभिनय शैलीमा ज्यान छाडेर दसैँ अगाडि नै बालुवाटारमा बसाइ सर्ने भन्ने योजनामा छन् भन्ने भित्री सूचना हामीलाई प्राप्त छ। तपाईँलाई एउटा कुरो भनिदिन्छु कि यो खेलमा रविले पनि हार्छन्, बालेनले पनि हार्छन्। स्वर्णिम वाग्लेको शकुनी पासा पल्टियो भने त्यो पासा के हो भने पहिलो दाउ त उनले लगाइसके, पहिलो ब्याटिङ त उनले गरिसके। त्यो के भने रासोपाको महाधिवेशनमा
हजुर
जुन विधान पास भएको थियो त्यो विधानमा चाहिँ सभापतिको नीतिगत निर्देशन नमाने भए संसदीय दलको नेताको रूपमा प्रधानमन्त्रीलाई फिर्ता बोलाउन सक्ने भन्ने प्रावधान कहीँ कतै थिएन। याद गर्नुहोला, स्वर्णिम वाग्लेले सुटुक्क ड्राफ्ट गरेर त्यो प्रावधान राखे। त्यो नीतिगत निर्देशन पालन नगरेमा प्रधानमन्त्री फिर्ता बोलाउने भन्ने कुरा त यसले त सभापतिलाई जङ्गबहादुर बनाउँछ, यसले त हिटलर बनाउँछ। हो, यो कुराबाट चाहिँ बालेन शाह आग बबोला भएका हुन्। खासमा बालेन शाह स्वर्णिमसँग रिसाउनुको मेन कारण यही हो। अब नीतिगत निर्देशन भने के हो? वास्तवमा त्यो नीतिगत निर्देशन यदि कालापानी लिम्पियाधुरा हाम्रै हो, नेपालले एक इन्च पनि विदेशीको भूमि मिचेको छैन। त्यस कारणले तपाईँले संसदको रोस्टममा उभिएर कान पक्रेर I'm so sorry भन्दै माफी मागेर क्षमा याचना गरेर आफ्नो पुरानो अभिव्यक्ति चाहिँ तपाईँको डिलिट गर्न लगाउनु पर्यो संसदको रेकर्डबाट। र वास्तवमा नेपालले एक इन्च पनि जमिन मिचेको छैन। म प्रधानमन्त्रीको हैसियतले यो कुरा आत्मविश्वासका साथ भन्दैछु, मैले प्राप्त गरेको सूचना झुटो हो भनेर भन्नुहोस् भनेर रवि लामिछानेले नीतिगत निर्देशन दिन्थे भने हामी वाह क्या बात भन्थ्यौँ।
हजुर
अर्को कुरो, अहिले तपाईँले सिक्कामा चुच्चे नक्सा, कालापानी लिपुलेख लिम्पियाधुरा समेटिएको चुच्चे नक्सा हटाउने निर्णय किन लिनुभयो? हो, त्यसलाई सच्याउनुहोस् भनेर नीतिगत निर्देशन दिएको भए, सुकुम्बासी बस्ती तोड्नु, त्यहाँ डोजर आतङ्क मचाउनु गलत थियो भनेको भए हामी रविको नीतिगत निर्देशनलाई सल्युट गर्थ्यौँ र प्रधानमन्त्रीको डिजर्भिङ क्यान्डिडेट पनि ठान्थ्यौँ। तर रवि लामिछानेको यो सब विधान संशोधन सम्बन्धी यो जुन अहिले भाउतो चलेको छ, यसको रफू चक्कर पनि यो पनि उनी इन्डिया भिजिट गरेर आइसकेपछिको कमाल हो, त्यसको प्रभाव हो। त्यस कारणले गर्दाखेरि राष्ट्रियताको मामिलामा रवि लामिछाने र बालेन शाहको बिचमा केही पनि फरक छैन। बालेन शाहले जुन जुन नीतिगत निर्णय गरेका छन् भारतसँग पश्चिमासँग तोम शरणम गरेर त्यो सब कुरो यिनले पनि सदर गरेको देखिन्छ रवि लामिछानेले। अनि अर्को कुरो म तपाईँलाई भन्छु कि रवि लामिछानेको सिर्फ सत्तामा पुग्ने खिड्की हो र स्वर्णिम वाग्ले इतिहासकै सबभन्दा बदनाम र जनविरोधी अर्थमन्त्रीको रूपमा कुख्यात भए र उनको कुख्यातिको कारण भन्दा पनि मेरो इन्द्रासन ताक्ने यो को हो? किनभने मेरो इन्द्रासनबाट मेरो कुर्सीको खुट्टा भाँच्न खोज्यो भने यसलाई मैले किन घोक्रे ठ्याक नलगाउने भन्ने मानसिकतामा अहिले अब बालेन शाह पुगेको देखिन्छ। बालेन शाहलाई आफूभन्दा बढी अजासु अति जान्ने सुन्ने भएको पनि मन पर्दैन। त्यस कारणले गर्दा बालेन शाह कुनै पनि हालतमा स्वर्णिम वाग्लेलाई कु गर्न चाहन्छन्।
भनेको बालेन शाहले स्वर्णिम वाग्लेलाई हटाउन खोज्नुको कारण काम गर्न नसकेर भन्दा नि आफूलाई गिराउन खोजेर
होइन, काम गर्न नसकेको, बदनाम भएको, जनविरोधी बजेट ल्याएको, अब तपाईँको सम्पूर्ण हिसाबले नेपाललाई नवउदारवादको सुरुङभित्र छिराएको, डिप स्टेटको सुरुङभित्र छिराएको त हुँदै हो, तर त्यसको कारणले होइन कि ती सब कुरामा बालेन शाह र रवि लामिछानेको टाँचा लागेकै छ, समर्थनै छ।
हजुर
मूल कुरो भनेको आफ्नो इन्द्रासन ताके भन्ने हो। फेरि यहाँनिर स्वर्णिम वाग्लेले चाणक्य नीति होइन कि शकुनी पासा फ्याँकेको म देख्छु। शकुनी पासा मैले किन भनेको भने स्वर्णिमलाई राम्रो छ थाहा छ, रवि लामिछानेको मुद्दा 6-8 महिना कमसेकम क्लियर हुँदैन। त्यो मुद्दाबाट क्लियरेन्स लिन उनीलाई एटलिस्ट 6-8 महिना लाग्छ।
हजुर
अब 1 वर्ष 2 वर्ष पनि लाग्न सक्छ, कहिल्यै क्लियर नहुन पनि सक्छ। किनभने अब यो मुद्दा अहिले सम्पत्ति शुद्धिकरण र सङ्गठित अपराधको मुद्दा जिल्ला अदालतको तहबाट टुङ्गिए पनि भोलि उच्चबाट वा सर्वोच्चबाट उल्टिन सक्छ भन्ने कुरो स्वर्णिमलाई राम्रोसँग थाहा छ। दोस्रो कुरो, बालेन शाहले राष्ट्रिय मानवाधिकार आयोगको प्रतिवेदन जेनेभा पठाइसकेका छन्। अन्तर्राष्ट्रिय मानवाधिकार सम्बन्धी उच्च आयुक्तको कार्यालयमा त्यो प्रतिवेदन गइसकेका छ अङ्ग्रेजीमा ट्रान्सलेट गरेर। त्यो आधारमा त्यो प्रतिवेदनले त हुनसक्छ त्यहाँ उनले आफ्नो प्रिय पात्र सुदनलाई पनि बलिको बखरा बनाइदिन्छन्। त्यो प्रतिवेदनको आधारमा सबभन्दा ठुलो समस्या इन्टरनेसनली आइसोलेटेड हुने, घेराबन्दीमा पर्ने, समस्यामा पर्ने भने त रवि लामिछाने हो। किनभने नक्खु कारागार तोडेर भागेको भन्ने स्पष्ट रूपमा त्यो प्रतिवेदनमा किटान छ र त्यो आधारमा सर्वोच्च अदालतबाट कुनै पनि दिन उनलाई मानवाधिकार उल्लङ्घनकर्ता भनेर दोषी ठहर गर्यो भने उनको सांसद पद जानेवाला छ। जसरी कुमार लामालाई, कर्नल कुमार लामालाई राष्ट्रिय मानवाधिकार आयोगको प्रतिवेदनकै आधारमा भैरवनाथ गणमा दमनकर्ताको रूपमा उनलाई बेलायतमा कराबजाब बनाइयो नि युकेमा, हो त्यस्तो अवस्था भोलि आउन सक्छ।
हजुर
स्मरण रहोस्, मानवाधिकारको प्रतिवेदन कति शक्तिशाली हुन्छ भने तत्कालीन सर्वशक्तिमान अमेरिकी राष्ट्रपति जर्ज बुस स्विजरल्यान्डको राजधानी जेनेभामा एउटा कन्फरेन्समा आउन खोज्दा उत्रिन सकेका थिएनन्। ह्युमन राइट वाचको प्रतिवेदनको आधारमा उनलाई त्यहाँ पक्राउ पुर्जी वारेन्ट जारी छ र त्यहाँ उनी जुनसुकै समय पक्राउ हुन सक्छन् भनेर उनी आकाश मार्गबाटै ल्यान्ड नगरिकन फेरि अमेरिका रिट्रिट भएका थिए। इतिहास यस्तो छ। अनि अर्को कुरो, रवि लामिछानेको अब पासपोर्ट दुरुपयोग, राहदानी दुरुपयोग सम्बन्धी मुद्दा पनि पाइपलाइनमा छ, त्यो विचाराधीन छ।
हजुर
त्यो मुद्दा बिउतिएको भोलिपल्ट रवि लामिछानेको नाकमा नत्थी लागिहाल्छ। त्यसकारण स्वर्णिमलाई राम्रो थाहा छ, अहिले तत्काल then and there Balen शाहलाई नीतिगत निर्देशनको बहानामा फिर्ता बोलाइयो। उनलाई संसदीय दलको नेताबाट हटाएपछि प्रधानमन्त्रीबाट हट्ने अवस्था आइगयो। त्यो अवस्था आएको हिसाबमा फिल इन the blanks तरिकाले आफू जान पाउँछु, रिक्त स्थानम पुर्याए त भन्छ नि, पद त खाली हुँदैन, कुर्सी त खाली हुँदैन, कोही न कोही जान्छ भन्नाले रवि पनि जान नसक्ने, बालेनको पनि पद उड्ने अवस्थामा उनी आफू ढुक्कसँग म प्रधानमन्त्री हुन सक्छु भन्ने उनको चाहना छ। र हो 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 स्वर्णिमले यही खेल खेल्न खोजेको, आफू प्रधानमन्त्री हुनको लागि उनले दूषित ठानीमा बसेर दूषित विचारहरू रविको दिमागमा हाल्दैका छन्।
स्वर्णिमले दाउ मार्दैछन्।
उनले त्यहाँ के भनेका हुन सक्छन् भने, ए कुरै छैन, तपाईँको मुद्दा फिर्ता भइगयो, अब तपाईँ दौरा सुरुवाल रेडी गरेर बस्नुहोस्, दसैँ तपाईँ बालुवाटारमा मनाउने भनेर उनलाई सोडा हानेका होलान्। तर रवि लामिछानेजी तपाईँ मेरो आमाको मावलीपट्टिको नातेदार पनि हुनुहुन्छ, यो यति सजिलो छैन। डिप स्टेटको खेल विचित्र छ, उनी गगनका कार्यकर्ता हुन्, काङ्ग्रेसको खुराफात उनको दिमागमा छ। त्यस कारणले गर्दाखेरि उनी फेरि हर्क साम्पाङले जस्तो देश जनता विकास समृद्धिको पक्षमा हिलो दुलो चटाइमा गुन्द्रीमा बसेर मेहनत गरेको मान्छे पनि होइन। रवि लामिछाने भनेको सहरी बाबु नै हो। त्यस कारणले गर्दाखेरि अहिलेको पेचिलो जटिल राजनीतिक अवस्थामा रवि लामिछाने बालेन शाहबाट वाक्क दिक्क हैरान देखिन्छन्, तर हिम्मत र आँट पनि जुटाउन सकेका छैनन्। अब त्यो नीतिगत निर्देशन भन्नाले कस्तो नीतिगत निर्देशन? भोलि हुनसक्छ स्वर्णिम वाग्लेलाई कुनै पनि हालतमा नहटाउनु भन्ने नीतिगत निर्देशन आउने हो कि राष्ट्रियता, जनतन्त्र, महँगी आदि इत्यादिको विषयमा त उनको नीतिगत निर्देशन नआउने देखियो। त्यो लाइनमा उनी सँगै छन्। उनले यदि डोजर चलेको ठाउँमा गएर छाती मात्रै थापिदिया हुन्थ्यो भने अपरेटरको हात त्यहीँ रोकिन्थ्यो, उनले अपरेटरको चाबी खोज्न सक्थे। त्यसकारण रवि लामिछाने र स्वर्णिम वाग्ले अहिले अभिनय तो कभी नै शैलीमा दाम्रो चुडालेर बालेन शाहको कुर्सी छिन्न चाहन्छन्, त्यो कुर्सीमा आफू बस्न चाहन्छन्।
अब यहाँ के होला त, स्वर्णिम वाग्लेको पद जाला कि बालेन शाहको पद जाला?
बालेन शाहकै होइन, स्वर्णिमको जाला पहिला त, किनभने यो त एक हप्ताभित्रै स्वर्णिमलाई फायर गर्नको लागि बालेन शाह रेडी भएर बसेको बुझिन्छ।
रवि लामिछानेले देलान्?
फेरि तपाईँलाई एउटा स्मरण गराउँछु म। अब यो धेरैलाई भ्रम छ यो रासपाको सरकार हो भनेर, सबैलाई छ, किन नहोस्, किनभने कानुनी भाषामा रासपाकै सरकार भनिएको छ।
हजुर,
डिजुरे यो रासपाको सरकार भए पनि डिफ्याक्टोमा यो बालेन सरकार हो। मैले यसलाई बालेन सरकार भनेर किन भने यहाँनिर बालेन शाह अहिलेसम्म रासपाको पार्टी सदस्य भएको आधिकारिक प्रमाण कहीँ कतैबाट प्राप्त छैन। तपाईँहरूसँग छ? छैन।
छैन।
बरु त्यो पत्नी हत्यामा क्रूर अपराधमा जेल परेको नेपाली ब्रो भन्ने मान्छे रासपाको सदस्य रहेछ। यिनी रासपाको सदस्य भएको र उनको सदस्यता नम्बर यति हो भन्न कसैले सकेका छैनन्। फेरि क्याटेगोरिकली महाधिवेशनमा गए पनि उनले हामी रासपा भन्न सकेका छैनन्, भनेका छैनन्। हामी हाम्रो पार्टी भनेका छन्, हामी रासपा भनेका छैनन्। उनले निलो पोतेका छैनन्, निलो कपडा लगाएका छैनन्, उनी क्या कालो रङलाई प्यार गर्छन् बालेन शाह। अनि अर्को कुरो, उनी महाधिवेशनको बन्द सत्रमा पनि बसेनन्। तर आश्चर्य र गजबको कुरा के छ भने रवि लामिछाने सभापति बन्दा पार्टी सदस्य प्लस प्रतिनिधि नभएको बालेन शाह कसरी प्रस्तावक बसे? यो हिसाबले भोलि बालेन शाह पार्टी सदस्य र प्रतिनिधि नरहेको ठहर हुँदा रवि लामिछानेको पार्टी सभापतिको वैधतामाथि प्रश्न उठ्छ। अर्थात् पार्टीको सदस्यै नभएको र महाधिवेशन प्रतिनिधि नभएको व्यक्ति प्रस्तावक भएर चुनिएको सभापति के वैध सभापति हुन्छ, लिगल सभापति हुन्छ? नहुन सक्छ। भोलि निर्वाचन आयोग वा सर्वोच्चमा मुद्दा पऱ्यो भने रवि लामिछानेको यही सभापति पद पनि धरापमा पर्न सक्छ। नम्बर 1। नम्बर 2, अस्ति भर्खर बिहिबारको दिन रासपाले आफ्नो वेबसाइट अपडेट गरौँ।
हजुर,
त्यो अपडेट भएको अपडेटेड वेबसाइटमा बालेन शाहको नम्बर कतै छैन। रोल नम्बर 1 अर्थात् शीर्ष पुरुषको रूपमा रोल नम्बर 1 मा रवि लामिछाने छन्, 2 नम्बरमा स्वर्णिम वाग्ले छन्, 3 नम्बरमा सोभिता गौतम, 4 नम्बरमा विपिन आचार्य छन्। अगेरा बगेरा त्यसै गरी लिस्टिङ भएको छ।
बालेन शाहको नाम छैन।
बालेन शाह हुनुपर्ने रोल नम्बर 2 हो वरिष्ठ नेताको हिसाबले, त्यो त उधारो रहेछ अहिलेसम्म।
हजुर
हुनसक्छ बालेन शाह आफैले मलाई त्यो पदमा नराख है, म त लौरो अभियान छेड्छु भनेर उनले र उनका मान्छेले त्यो लिस्ट बहिष्कार गरेका हुन सक्छन्, उनीहरू रासपा हुन अस्वीकार गरेका हुन सक्छन्, अथवा रवि लामिछानेले आफैले दरकिनार गरेका हुन सक्छन्। इतिहासमा इन्ट्रेस्टिङ कुरा के छ भने 2048 सालमा पद्मरत्न तुलाधरजीले सूर्य चिन्ह लिएर चुनाव जिते पनि र मन्त्री भए पनि, मनमोहन क्याबिनेटमा स्वास्थ्य मन्त्री हुनुहुन्थ्यो, त्यसको बावजुद पनि उहाँ एमाले हुनुहुन्न थियो, याद गर्नुहोला है।
हजुर,
अनि एकनाथ ढकाल अस्ति समानुपातिकबाट एमालेको कोटामा योभन्दा अगाडि सांसद भए, तर सूर्य चिन्ह लिएरै सांसद भए, तर उनी परिवारवादी दल भन्छन् अहिले पनि आफूलाई। त्यसकारण बालेन शाह पनि एकनाथ ढकाल या पद्मरत्न जस्तै चिन्ह चाहिँ रासपाको लिने, तर पार्टी सदस्य र नेता चाहिँ त्यसको नहुने अवस्थामा हुन सक्छन्।
घन्टी। पार्टीले त वरिष्ठ नेता मान्छ नि।
वरिष्ठ नेता भइदियो भए वेबसाइटमा खोइ त नाम हेर्नुहोस् त, गएर तपाईँ अहिले हेर्न सक्नुहुन्छ, अस्ति न्युज पनि आइरहेको थियो। भन्ने बित्तिकै त्यो पार्टीभित्र उनको पोजिसन रहस्यमय छ। अब बालेन शाहलाई जसरी पनि प्रधानमन्त्री बनाउनु पर्ने बाध्यतामा देशी विदेशी प्रतिक्रियावादी दक्षिणपन्थीहरूको दबावमा रवि लामिछाने थिए। उनी पनि कौन सा गतिको व्यक्ति हुन्, विवादै विवादको घेरामा छन्। त्यस कारणले गर्दाखेरि यो प्रधानमन्त्रीको रफू चक्करको कारण यदि बालेन शाहको कुर्सीको खुट्टा भाँच्न खोज्यो भने दुई तिनवटा परिणाम निस्किन सक्छ।
पहिलो नम्बर पार्टी तलदेखि माथिसम्म चिरा पर्न सक्छ, विभाजित हुन सक्छ र बालेन शाहले चाहिँ रासोपा कब्जा गरिदिन पनि सक्छन्। अलिकति ध्यान दिएर सुन्नुहोला, उनको हातमा सत्ता छ। सत्ता हुनुको मतलब साम दाम दण्ड भेद नीति पेलपाल जेलजाल ठेलठाल गर्न, सत्ताको प्रयोग गर्न उनी सक्छन्। त्यो पार्टी अवसरवादीहरूको क्लब हो, त्यो बालेन शाह र रवि लामिछानेको फ्यान क्लबको संयोजन हो, दुवैको फ्यान क्लब हो। त्यसकारण संसदीय दलमा पनि पार्टीमा पनि उनले साबित गरिदिन सक्छन् वा संसदीय दलमा उनी मेजोरिटीमा पुग्न सक्छन्। त्यसो भयो भने उनको सरकार ढल्दैन, उनले रविलाई हुत्याइदिन्छन्। नम्बर 1, रविलाई नै दरकिनार गर्छन्। दोस्रो, रवि लामिछानेले धेरै चोरीफोरी गरे, धेरै चुदुरबुदुर गरे भने उनको अन्तिम ठेगाना सेन्ट्रल जेल वा नक्खु कारागार बनाइदिन सक्छन्। त्यो तागत र ल्याकत उनले राख्न सक्छन्, किनभने मुद्दाको डेमोकल्सको तरवार त रवि लामिछानेको शिरमाथि झुन्डिएकै छ, तपाईँले देखिरहनु भएको छ, त्यो हुनसक्छ। तेस्रो के हुनसक्छ भने अब रवि लामिछानेले गणपूरक सङ्ख्या पुर्याएर, कोरम पुर्याएर बालेन शाहलाई कारवाही गर्न सक्छन्, अर्थात् हटाइदिन सक्छन्। त्यो अवस्थामा पनि पार्टी फुट्ने नै हो, लौरो अभियान भनेर उनीहरू जान सक्ने भए। चौथो चाहिँ प्रधानमन्त्रीको विशेषाधिकार भनेर संविधानको धारामै टेकेर बालेन शाहले संसदको विघटन गर्न सक्छन् र उनी मध्यावधिमा जान सक्छन्। यी आदि खेल हुन सक्छ। अब रवि लामिछाने र बालेन शाह चाहिँ एउटै जोतारामा नारिएर एकै लिकमा हिँडेर यात्रा गर्न सम्भव छैन। अब निषेधको राजनीति सुरु हुन्छ, यसै पनि दुई तिहाई त्यति फाप्दैन। त्यस कारणले गर्दाखेरि आगामी दिनमा रवि लामिछाने र बालेन शाहको गाँड कोराकोर, भुँडी फोराफोर, भँडास उतार्ने, बालको खाल उतार्ने, एकले अर्कालाई समाप्त पार्ने खेल अझ चर्किएर जाने म देख्छु।
अब पार्टी फुट्यो भने तपाईँले भने जस्तो बालेन शाहले संसदै विघटन गर्यो भने जनताले माफी दिएला नि त।
अनि त्यो माफी साफीको आवेगमा उनीहरूले त्यसको हेक्कै राख्दैनन्। या जनतालाई नै शिरधार्य गरेर राजनीति गर्ने कति छन् र? माफी भन्दा पनि उनीहरूले जनमतको अपमान गर्छन्, सिधा कुरा। र त्यो जनमत पनि के हो त? वास्तवमा सेना भद्रकालीको असीम अनुकम्पाले उनीहरूले त्यत्रो सिट जितेको कुरा त थाहा छँदैछ। मिडियाको अल्गोरिजम पनि उनीहरूकै हातमा थियो। त्यस कारणले गर्दाखेरि सेरो फेरो सबै मेरो, I am the state, म त अलेक्जेन्डर the great हुँ, म उही हुँ भन्ने घमण्ड अब यिनीहरूले नगर्दा हुन्छ।
जनता बिना त अस्तित्व नरहला फेरि।
होइन, अब त्यो त्यत्रो कहाँ सोध्छन् यिनीहरू, कहाँ पोलिटिसियन हुन् र? यिनीहरूलाई त फोसामा आएको पद हो, सित्तैमा आएको पद सित्तै गुमाउँछन्। अब यहाँ तपाईँको खिँदै घोटिँदै गएको पञ्चे मण्डलीहरूको एउटा बासी क्लब राप्रपाको अन्तिम अवशेष मानिएको ज्ञानेन्द्र शाहीको त उत्पात चोरीफेरी छ, यिनीहरूको त यत्रो सिट छ। त्यसकारण छोटो बढेपछि भारी फुर्ती बढाउँछ, उर्लेको खहरे हेर कत्तिको गडगडाउँछ, गडगडाएर आएको छ एम्टी भ्यासेल लाउडर मोर भने जस्तो। अब एक हिसाबले खाली भाँडो रित्तो भाँडो बढी बज्दो रहेछ। त्यसकारण अब ज्ञानेन्द्र शाही त जापानबाट त्यत्रो हुङ्कार गर्दैछन्, देखिहाल्नुभयो तपाईँले भने यिनीहरू त सत्ताधारी हुन्, त्यो घमण्ड त भइहाल्छ। फेरि यिनीहरू कौन सा त्याग तपस्या गरेर आएका असल शक्ति हुन् र?
तपाईँले भनेअनुसार त सरकारको पनि सफलता देखिएन, पार्टीभित्र पनि फुट्ने छाँटकाट देखिन्छ, तर जनता चाहिँ तिनीहरूकै विरोध गर्दा, त्यही सरकारको विरोध गर्दा चाहिँ विरोध गर्नेकै पछि लाग्छ। त ज्ञानेन्द्र शाहीको पनि त्यही हालतमा भएको होला, उनले जुन आगो ओकले त्यही भएर त होला। जनता चाहिँ किन सरकारको फेरि पक्षमा छन् त?
होइन, भर्खर उनीहरूलाई जिताएका छन्, तत्काल उनीहरूले विचार बदल्न नचाहेको हो, तर बिस्तारै सब कुरो ठिक हुँदै आउँछ। जहाँसम्म ज्ञानेन्द्र शाहीजीको अभिव्यक्ति छ, एउटा सांसदलाई पटक्कै शोभा नदिने, मर्यादाको लक्ष्मण रेखा नागेर उनले जुन ढङ्गको लाइभ गरे फेसबुक, त्यो एउटा लज्जास्पद घटना हो। उनको जीवनमा पनि ठुलो पोलिटिकल सेटब्याक र ड्रब्याक हो। हुन त उनी पनि कौन सा पोलिटिसियन हो र, झिलिक्क देखेर मिलिक्क हराउन आएका नेपाली राजनीतिक आकाशका धुमकेतु, कुनै त्यस्तो ठुलो मेहनत छैन, कुनै त्यस्तो क्वालिफिकेसन छैन, कुनै त्यस्तो योग्यता क्षमता दक्षता समाजसेवा छैन, जनता झुक्क्याएरै आएका हुन्। कसले कसलाई बढी बेवकुफ बनाउने भन्ने हो। भिक्टर ह्युगो भन्ने विश्वप्रसिद्ध साहित्यकारले भन्नुभएको छ नि, तपाईँ केही दिनको लागि केही मानिसलाई बेवकुफ बनाउन सक्नुहुन्छ, तर हमेसाको निम्ति सबैलाई बेवकुफ र मूर्ख बनाउन सक्नुहुन्न।
क्वालिफिकेसन त सिए पास हुँ भन्छन् नि।
अब पास भनेको छैन, सिएसम्म पढायो भनेको छ। तर डिल्लीराम खनाल लगायतका सबैले तपाईँ सिएको झाँसा दिनु अगाडि +2 र एसएलसीको सर्टिफिकेट पेस गर्नुहोस् भनेर भनिरहेको छ नि त। त्यस कारणले गर्दाखेरि म तपाईँलाई के भन्छु भने, अरिङ्गालको गोलोमा ढुङ्गा हान्दा ज्ञानेन्द्र शाहीले अहिले रगतको आँसु चुहाउनु पर्ने अवस्था आयो। भलै ती कुराहरू मैले उहिलेदेखि उठाएको, त्यसलाई व्यवस्थित क्याटेगोरिकली मैले उठाएको हो। खास गरी खरानीमा उफ्रिँदै घन्टी बजाउनेहरू डिप स्टेटको इसारामा छन्, यिनीहरूले देशलाई तहस नहस बनाउँछन्, यिनीहरू खरानी तन्त्रका नाइके हुन्, यिनीहरू सिंहदरबार जलाउने, हातमा टिओबीको ट्याटु खोप्ने जमात हुन् भनेर जनताले भनिरहेछन्। होला, त्यो जनमत अहिले सुसुप्त होला, तर भित्रभित्रै लाभा जस्तै उम्लिरहेको छ। अब ज्ञानेन्द्र शाहीले त्यही कुरो शिष्टाचारपूर्वक मर्यादित ढङ्गले विपक्षी दलको नेता हुनुको हैसियत नभुलेर, नैतिकता र राजनीतिक संस्कारको लक्ष्मण रेखा ननागेर क्याटेगोरिकली भनेको भए वाह क्या बात भन्थे। संसदमा उनी जसरी देखिन्छन् नि, त्यो त उनको कस्मेटिक स्वरूप रहेछ, त्यो लिफापोती रहेछ, त्यो स्क्रिप्टेड रहेछ, चट्ट मिलाएर गएका रहेछन्। तर असली ज्ञानेन्द्र शाही चाहिँ अस्ति लाइभमा प्रकट भए, खास ज्ञानेन्द्र शाहीको भित्रियास चाहिँ त्यही हो भनेर कतिपयले भनिरहेका छन्।
हजुर,
अब तपाईँले सुन्दा पनि तपाईँलाई आश्चर्य लाग्यो। हुन त त्यो लाइभप्रति उनी जिम्मेवार नभएकै हुनाले होला, त्यसप्रति उनी जवाफदेही नभएको हुनाले होला, त्यो पोस्टै उनले हटाउन विवश भए। अब यहाँ केही उनको वाक्यहरू सुनौँ, लाजै मर्नु छ। उनी घन्टीवाला असभ्य मान्छेहरूसँग जुझ्न असभ्य तरिकाले पेस भए, उनी घन्टी प्रवृत्तिमै तब्दिल भए। ल यहाँ सुन्नुहोस्, ल
आयो अर्को हेर, यो एसएलसी फेल भन्दैछ। म एक क्लास पढेको छैन, के गर्छस्? जनताले जिताएर पठायो, त वडा अध्यक्ष जितेर आइज न। चार्टर एकाउन्टेन्ट पढ्या हो केटा, तँ जस्तो बेल्चा हाने हो, पढ्या हो। तिम्रा बाउहरूले तपाईँको सहकारी ठगे, के गर्छौ तिमीहरू?
यहाँ त उहाँको घमण्ड देखिन्छ नि, उहाँले जनताले जिताएर पठाए।
तिम्रा बाउहरूले सिंहदरबार जलाए, के गर्छौ तिमीहरू? छ हिम्मत तिम्रा बाउहरूको दिन। जापानमा हामी सुरक्षित छौँ र यो केटालाई हामी केस हाल्छौँ, मुद्दा हाल्छौँ यसलाई र पक्राउ गर्छौँ। र यदि खराने ग्याङका अध्यक्षहरूले यसलाई पक्राउ गरेनन् भने यिनीहरूका विरुद्धमा पनि हामी जान्छौँ। तिमीहरू मात्रै छौ यो देशमा? यो देश तिमीहरूको मात्रै हो? तिमीहरूको जस्तो गाँजा खाएर हिँडेको छैन, तिमीहरू जस्तो सहकारी ठगेर हिँडेको छैन, तिमीहरूको जस्तो टिओबीको ग्याङ बोकेर हिँडेको छैन। लडेर आएको हिजो पनि अझै पनि लड्छु। तिमीहरूकै घन्टीलाई 421 भोटमा रोकेर आएको जुम्लाबाट।
ल हेर्नुहोस्। अब अर्कोतिर उनको रफ स्ल्याङ वर्डको कुनै सीमा छैन, रफ टफ वर्डको, यो पनि सुन्नुहोस्।
आज जापानमा उभिन सक्यौ? तिमीहरूकै सांसदका अगाडि ठोकेर हिँड्यौँ त हामी, सक्यौ? तिमीहरूमा क्षमता छैन। गाँजा खाने गजेडीहरूका ग्याङहरू, टिओबीहरू, साला सहकारी ठगहरू, लाज लाग्दैन तिमीहरूलाई झुटो समाचार फैलाउन?
हो, भनेपछि उनी यतिमा मात्रै सीमित हुँदैनन्। उनले त अझ के भनेका छन् भने चार चारवटा श्रीमती बिहा गर्ने भनेर रवि लामिछानेलाई व्यङ्ग्य कसेका छन्।
हजुर,
सहकारी ठग्ने त्यो भने रवि लामिछानेलाई, हातमा टिब्बत ओरिजिन्स ब्लड अर्थात् टिओबीको ट्याटु खोप्ने भने अनि खरानी ग्याङ भने सुदन गुरुङ, प्लस सिंहदरबार जगाउने गाँजा खाने भने बालेन शाह र सुदन गुरुङलाई भनेका रहेछन्।
गृहमन्त्री।
उनीहरूले सबै कुरो आइसक्यो, ज्ञानेन्द्र शाहीले त्यो भनेका रहेछन्।
हजुर
तर म पुण्य गौतमलाई हेर्नुहोस्, मैले वर्षौँदेखि नीतिगत तहमा मैले आलोचना गरेको छु। मैले कहिले पनि रफ वर्ड्सहरू युज गर्दिनँ। म त पोलिटिकल ब्याकग्राउन्डबाट आएँ, त्यसकारण समाज विरोधी कुरा गर्नु हुँदैन। साला, तेरा बाउ, तिम्रा आमा, फलाना तिलाना भन्ने शब्द पटक्कै एउटा मामुली सांसद थियो कि मामुली राजनीतिक कर्मीलाई पनि शोभा दिँदैन। तर अहिले त उनी सांसद मात्रै होइन, विपक्षी दलको नेता पनि हुन्। त्यो मर्यादा भुले। हुन त त्यहाँ राजसभाका केही सांसदहरूले जापानिज रक्सी कडा रहेछ भनेर पनि भने। अब उनले पनि प्रतिकार गरेका छन्।
हजुर
उता अब उनी जत्तिकै छुच्चा त्यस्तै रफ वर्ड्सहरू युज गर्न सिपालु खगेन्द्र सुनारले पनि उनलाई व्यङ्ग्य कसेका छन्, होइन, उनलाई जथाभावी भनेका छन्। अब यो थामिने नामै लिँदैन। हेर्नुहोस्, ज्ञानेन्द्र शाही पनि हक्वा गर्दै सिङजुरो फुलाएर गएका छन्। उता रासोपावाला के कम, झन् उनीहरू पनि हक्वा गर्दै आएका छन्। यी दुई साँडेहरूको जुदाइमा कसको सिङजुरा फुक्रिन्छ भनेर अन्दाज लाउनै पर्दैन। ज्ञानेन्द्र शाहीकै सिङजुरा फुकालिदिए, किनभने ज्ञानेन्द्र शाहीले सिसाको घरमा बसेर रासोपा रूपी सिसाको घरमा ढुङ्गा हाने। उनी हर्क साम्पाङ जस्तो निट एन्ड क्लिन त छैनन्। हुन त हर्क साम्पाङलाई त उहाँ सुम्निमा पारुहाङमा करोडौँ रुपियाँ उठाएको, 5 लाख 10 लाख पर्ने जग्गालाई 50 लाख करोडको मूल्याङ्कन गरेर पैसा कुम्ल्याएको, काठे दुम्लिङमा तुइन विस्थापित गर्न जम्मा 30-40 लाख लाग्थ्यो, तर उनले त करोडौँ रुपियाँ त्यसमा 1.5 करोड खर्च गरेर नाफा निकालेको, हिजो नक्कली माओवादी बनेको भनेर त चार्ज लगाइरहेछन्। उनी जस्तो निट एन्ड क्लिन नैतिक मान्छेलाई त यस्तो चार्ज लगाउँछन् भने यिनी त अब त्यो मिन गुरुङ भन्ने फिटम्यान भन्ने व्यक्तिले त कति थरी आरोप लगाएका छन्, तपाईँले देखिहाल्नु।
हजुर।
तिम्रो दलित पत्नी कहाँ छिन्, कहाँ लुकायोदेखि कालीमाटीमा त्यो किशोर श्रेष्ठजीको जनआस्था न्युजमा आएको न्युजलाई सिरानी बनाएर कालीमाटीको एउटा महिला एउटा मान्छेको पसलबाट 10 लाख जतिको सामान उठाएर, चामल सामल खाद्यान्न उठाएर त्यसमा पेमेन्ट नदिएको, भुक्तानी नदिएको, चेक बाउन्स भएको कुरादेखि यो महँगो करोडौँको घर र गाडी कहाँबाट आयो भनेर पनि फिटम्यानले सोधिरहेछन्। उनको नैतिक प्रश्नमाथि पुरै उनको नैतिक जीवनमाथि उनको जीवनमाथि नैतिकताको प्रश्न उठाएर हिलो छ्यापिरहेका छन्। त्यति मात्रै होइन, उनले विगतमा म त नासामा सेलेक्ट भएको थिएँ भन्दा विजय शाहीसँग तुलना गरेका छन्। अब अझ भारतीय उसमा अग्नि 5 बनाउनको लागि अब्दुल कलाम भन्ने पूर्व राष्ट्रपति हुनुहुन्थ्यो नि, हो त्यो टिममा चाहिँ एज अ साइन्टिस्ट सेलेक्ट भएको थिएँ भनेर उनले गफ दिएका कुरा, उनको पहिलो काम चाहिँ भारतीय सेनाको हतियार अडिट गर्ने कुरादेखि उनको खराब अङ्ग्रेजीसम्म सारा कुरा ट्रोल बनाइरहेछन् र उनलाई पुरै डिफेन्सिभ बनाइसके। उनले सोचेका थिए उनको पक्षमा केही राजावादी प्लस आफ्नै दल र बाहिरबाट आउँछन् डिफेन्स गर्न, तर त्यस्तो देखिएन। डिफेन्स त गरेका छ तर उनी निकै कमजोर छन्। फेरि अर्को कुरा के भने एउटा कुरा भुल्नु हुँदैन, उनी रासोपा बन्न चाहेर पनि नसकेका मान्छे हुन्। Point to be noted. म फेरि पनि यस
ज्ञानेन्द्र शाही रासोपा बन्न चाहन्थे,
मैले पाएको सूचना यदि झुटो होइन भने उनी रासोपा बन्न चाहेका थिए।
रासोपाले एक्सेप्ट गरेन।
हो, समाजमा के हुन्छ भने कुनै असाध्यै राम्री केटी देखेर कोही हदै प्रभावित हुन्छ, पागल प्रेमी हुन्छ। त्यो केटीलाई पाएन भने यदि ऊ क्रूर छ, अपराधी छ भने उसले एसिड फ्याँक्नेदेखि त्यो केटीलाई सखाप पार्ने काम गर्छ। पुरै नाङ्गो बनाएर प्रचार प्रसार गर्ने, उसलाई बदनाम गर्ने, उसको चरित्रमा हिलो छ्याप्ने काम गर्छ। असाध्यै मन परेको चिज पाएन भने, केटी पाएन भने कुनै क्रेजी टाइपको केटाले त्यस्तो हरकत गर्न सक्छ भने जस्तै उनी त वास्तवमा हुन नसकेको रासोपा हुन् नि। तपाईँलाई एउटा म जानकारी गराउँछु, मलाई रवि लामिछानेजीले नि कैयौँचोटि भन्नुभएको छ, रासोपा स्थापना हुँदै थियो।
हजुर
अब स्वाभाविक रूपमा ज्वाला सङ्ग्रौला, ज्ञानबहादुर शाही उर्फ ज्ञानेन्द्र शाही, पूर्व डिएसपी केपी शर्मा लगायतका व्यक्तिहरू राप्रपा बनिसकेका थिए। अनि ज्ञानेन्द्र शाही पनि ज्वाला सङ्ग्रौलाहरूसँगै बन्न खोजेको रासोपामा आउन खोजेका थिए, तर उनका चिरकालीन विरोधीहरू त्यो रासोपामा रहेछन्।
हजुर।
बन्न खोजेको रासोपा त्यतिखेर रासोपा बनिसकेका थिएन, उनी राप्रपामा प्रवेश गरिसकेका थिए। तर अब चाहिँ वास्तवमा प्रभाव चाहिँ रासोपाले जमाउँछ भन्ने लागेछ। रविजीसँग गएर छलफल गरे, उनले ठुलै पद ताके, रविजीले दिन सकेनन्। त्यो भएपछि उनी त्यतिखेरै ढोकामै थुनिए, ढोकामै उनको बाटो छेकियो, उनी रासोपा बन्न सकेनन्। त्यो कुण्ठा उनमा छँदै थियो। राप्रपा बने, अब लटरी लाग्यो, तालुमा आलु फल्यो, सांसद बने, त्यो मौका पाए, तैपनि उनी सन्तुष्ट थिएनन्। अब अर्को चरण के सुरु हुन्छ भने जब अस्तिको चुनाव आयो होइन 82 सालको, त्यसपछि उनी रासोपाको टिकटबाट लड्न चाहन्थे।
82मा पनि।
हो, त्यो त न्युजै आइरहेको थियो, सबैतिर न्युज पोर्टलमै थियो। उनी दाम्रो चुनाव लिएर लाएका थिए, तर अब त झन् ढिलो भइसकेको थियो। बालेनजीले पनि खासै उनलाई मन नपराउने, रवि लामिछानेले त मेरो पद ताक्न आएको एउटै म्यानमा दुईवटा तरबार हुँदैन, एउटै जङ्गलमा दुईवटा शेर हुँदैन भन्ने मान्यताको आधारमा उनलाई ढोकामै रोके र उनलाई छिर्न दिएनन्।
हजुर
अब त्यो कुण्ठा, त्यो पीडा त छँदै थियो। अब उनले एनकेन प्रकारेण विभिन्न तरिकाले चुनाव जितेर आए। खगेन्द्र सुनारले त बालेन शाह नि मै हुँ भन्ने कालो चस्मा लगाउने, अनेक गरेर जनता झुकाएर सामदाम दण्डभेद नीति आदि इत्यादि प्रयोग गरेर राष्ट्र मलाई दिनु भनेको बालेनलाई नै प्रधानमन्त्री बनाउनु हो भन्दै जुम्लीलाई फेरि झुक्याएर आए भन्छन् खगेन्द्र सुनार होइन।
हजुर
लो जसरी हुन्छ चुनाव जितेर आए। त्यसपछि उनको आशा आकाङ्क्षा के थियो भने उनलाई म प्रधानमन्त्री बन्छु, I will be the prime minister भन्ने सपना देख्न त उनी सक्दैनन्, त्यो औकात त उनले पाल्दैनन्, तर म मन्त्री बन्नुपर्छ भन्ने हुटुटी उनमा थियो है।
हजुर।
अनि कुनै दह्रो एकाडेमिक क्वालिफिकेसन पनि छैन, स्ट्रङ पोलिटिकल ब्याकग्राउन्ड पनि छैन उनको। त्यसपछि उनले बालेन शाहसँग लगातार आन्तरिक रूपमा लबिङ चलाउँछन्, यो महावीर पुन जस्तै उनी पनि मन्त्री बन्न चाहन्छन्, तर रवि लामिछानेकै चण्डाल चकौडीमा रहेका ग्याङमा रहेका मान्छेले उनलाई ढोकामै रोकेपछि उनी आग बबला हुन्छन्। पछिल्लो समय तपाईँलाई थाहा छ राजेन्द्र लिङ्देनसँग पनि उनको सम्बन्ध खराब छ, उनी पार्टीभित्र पनि आइसोलेटेड भएको छन्। उनले राजेन्द्र लिङ्देनकै इन्द्रासन ताकेपछि त्यो त पञ्चमण्डलीहरूको बासी क्लब हो, त्यहाँ त कन्जर्भेटिभ सोचका मान्छे छन्, त्यहाँ ज्यान गए उनलाई हिजो हामीले डेरामा राख्या हो, तिमीलाई एउटा कोठा दिया हो, हाम्रो घरै ताक्छौ भने हामी तिमीलाई सहँदैनौँ भन्ने मान्छेहरू छन्।
हजुर
कमल थापालाई त टोलरेट नगर्ने पार्टीले ज्ञानेन्द्र शाहीलाई थोरै चुम्बाचाटी गर्छ, गर्दैन। अब पछिल्लो समय राजेन्द्र लिङ्देनले उनलाई आइसोलेटेड गर्दै गर्दै खुसबु ओलीलाई स्पेस दिँदै लगेर अस्ति बालेन शाहसँग छलफलमा उनी जाँदा यो कन्स्टिट्युसन एमेन्डमेन्ट अर्थात् संविधान संशोधनको विषयमा छलफलमा जाँदा पनि उनलाई छुटाए।
हजुर
तपाईँले याद गर्नुभएको छ नि, बालेन शाहसँगको छलफलमा पनि ज्ञानेन्द्र शाही छुटे। त्यसपछि उनमा एक खालको चिडचिडाट, एक खालको कुण्ठा, एक खालको आक्रोश भित्रभित्रै मडारिरहेको थियो, उकुस मुकुस थियो। हो, त्यसैको प्रकटीकरण जापानमा भयो। जापानमा धेरै भूकम्प आउँछ, तपाईँलाई थाहा छ, त्यहाँ पनि एउटा राजनीतिक भूकम्प आयो। अब उनको रात्रिकालीन खानपिन बिग्रिया थियो थिएन, जापानिज रक्सीको कमाल हो होइन मलाई थाहा छैन। हुन त यो घन्टीवालाहरू यसै पनि म पुण्य गौतम जो जिन्दगीभरि जाँड रक्सी चुरोट बिडी खैनी सुपारी पान गाँजा भाङ केही खान्न, मलाई त नक्कली जड्या बनाउँछन् भने उनको त कुन्नी के कसो हो मलाई थाहा छैन, तर उनलाई त जड्या बनाएरै छाडे र उनलाई अहिले पुरै अट्याक छ, उनी रक्षात्मक भएका छन्।
हजुर
र एउटा कुरा के छ भने उनले प्लान बी भत्काए। प्लान बी उनको के थियो भने राप्रपा भन्ने पार्टी लिक्विडेसनमा जान्छ, यो विघटन हुन्छ र अब त झन् लिङ्देन जति खुसी को होला र जुङ्गा नभए पनि गाला मुसारिरह होलान् उनले, ताउ नलगाए पनि, किनभने उनी यस्तै अलोकप्रिय फ्याङ्तो भएको ज्ञानेन्द्र शाही देख्न चाहन्थे।
हजुर
अब त उनको पार्टीभित्र पनि लोकप्रियता घट्यो, त्यस कारणले गर्दाखेरि ज्ञानेन्द्र शाहीको भविष्य निकै अँध्यारो भयो। एकातिर राजा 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 भन्नेहरू पनि बालेन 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 भन्दै कुदे, अब यो सम्भावना पनि धीमा भयो। अब राजै आए पनि उनको खासै भविष्य उज्जवल छैन। त्यो स्पेस उहाँ दुर्गा प्रसाई र धवल शमशेरहरूले ओगटिसक्यो। फेरि दुर्गा प्रसाई र धवलले पनि यिनीलाई टोलरेट गर्दैनन्, किनभने यिनको स्वभाव चरित्र भने कसैको अन्डरमा नबस्ने, I am the state भन्ने रुईको फुइँ लगाउने, सेरो फेरो सबै मेरो, म अलेक्जेन्डर the great हुँ, अरू त ऐरे गैरे भैरे नथु गैरे कुडा कर्कट झार पत्कर हुन्, ह्याकुलाले पेल्नुपर्छ, पेल्पा जेलजाल ठेलठाल गर्नुपर्छ भन्ने बालेनको जस्तै यिनको पनि सोच छ, अझ पेला सोच छ। त्यसकारण यिनलाई कसैले पनि टोलरेट गर्दैनन्। अब यिनले के गर्ने? अब हिजोसम्म ट्याउ ट्याउ गर्थे, सस्तो लोकप्रियता थियो, अलिअलि यिनको पनि अल्गोरिजमले काम गर्थ्यो, अब त्यो ध्वस्त भयो भन्ने बित्तिकै अब यिनी झन् सङ्कटमा परे, झन् कक्रिएका छन्। अब उनले कति स्ट्यान्ड राख्न सक्छन् यो कुराको विषयमा स्ट्यान्ड राखेर लडाइँ लड्यो भने बेग्लै कुरा हो। विगतमा हर्क साम्पाङले संसद बहिष्कार गर्दाखेरि नगर नगर अलि आलोचना गर्नु आफ्नो कुरा हो भनेर त्यतातिर नरम रूप राख्थे, तर आज त रवि लामिछानेलाई चारवटी श्रीमतीको पोइ, त्यसपछि सहकारी ठग, बालेन र सुदनलाई टिओबी ग्याङको नाइके, खरानी ग्याङको नाइके, सिंहदरबार जलाउनेवाला भनेर सारा भँडास उतारेका छन्। हिजो स्वर्णिम वाग्लेलाई पनि लात मारी गाली गरे। त्यसकारण अब उनी काङ्ग्रेस एमाले हुन सक्दैनन् यो जुनीमा, त्यो भएको भोलिपल्ट उनी समाप्त हुन्छन्, त्यो ढोका पनि बन्द भयो।
हजुर।
अब यिनी राप्रपामा नेता बनाउला भन्ने सपना पनि नसोचे हुन्छ। राप्रपा आफैमा टाक्सिँदै खिँदै भोत्रिँदै अब तपाईँको समाप्त हुँदै गएको छ। त्यो पार्टीमा नेता हुनु र नहुनुको कुनै अर्थै छैन। अबको चुनावदेखि त्यो कोल्याप्स हुन्छ। अब यता रासपामा अलिअलि 2-5 वर्ष यसो खरानी सरानी उडाउन पाइन्थ्यो भन्ने सोच थियो भने पनि अब त्यो ढोका पनि बन्द हो भन्ने बित्तिकै अब बल्ल पर निर्माय माकुरी जालैमा भन्ने स्थितिमा उनी पुगे। अब उनी नो वेयर होलान् जस्तो छन्।
तपाईँ लगाएको आरोप होला नहोला त्यो अहिले एकतिर छ, तर जुन यो रासोपा समर्थकहरू जुन आलोचना गर्छन्, जुन गाली गर्छन् नि, त्यो देख्दा त ज्ञानेन्द्र शाहीले भाष्य शैली गलत रोजे तर ठिक त ठिकै गरे हुन् नि, होइन र?
होइन, यस्तो ती कुराहरू क्याटेगोरिकली सबभन्दा लाउडली भोकल्ली मैले भनेको छु नि, मेरा हजारौँ इन्टरभ्यूहरूमा रासोपा भनेको 2009मा अमेरिकामा इस्टाब्लिस भएको अमेरिकन फ्रिडम पार्टीको कपी एन्ड पेस्ट हो, यसको निलो रङ भनेको पनि उतैबाट पाइरेसी गरेको हो भनेर सबभन्दा पहिला उच्च स्वरमा मैले भने हो।
हजुर,
यिनीहरूको घटिया प्रवृत्तिको सबभन्दा बढी भण्डाफोर गर्ने मान्छेमध्ये म हो।
तपाईँलाई पनि त त्यही अनुसार गाली आउँछ नि।
होइन, तर मैले कहिले पनि रफ वर्ड्सहरू साला बाउ तेरा बाउ आदि इत्यादि भन्ने त प्रयोग गरेको छैन। होइन, मलाई त्यो स्तरको आउँदैन। र याद गर्नु होला, मेरा आलोचक चाहिँ छन्, शत्रु छैनन्।
हजुर
फरक के हुन्छ भने शत्रुले अट्याक गर्छ तपाईँलाई, फिजिकली पनि तपाईँमाथि अट्याक गर्छ। त्यसो त म माथि 2 वर्ष अगाडि अट्याक भयो, त्यो बेग्लै प्रसङ्ग हो, त्यो बेग्लै किसिमका मान्छेहरूले गरे, रासपाले होइन। तर मेरो यदि शत्रु हुन्थे भने मलाई बाटो चौबाटोमा ढुकेर अप्ठ्यारो पार्थे, मेरो आलोचना गर्लान्, मलाई नक्कली जड्या बनाउलान्, मेरो खुनखुत्रो उतार्लान्, तर पुण्य गौतमको नैतिक चरित्रमाथि कुनै माइकलालले अहिलेसम्म अट्याक गर्न सकेका छैन। किनभने म देशको पक्षमा, जनताको पक्षमा, विकासको पक्षमा, समृद्धिको पक्षमा हिलो दुलो चटाइमा गुन्द्रीमा बसेर मेहनत गर्ने खालको मान्छे
जुन त्यो भाष्य शैली उहाँले प्रयोग गर्नुभयो नि त्यो गलत होला, तर रासोपाको समर्थक पर्ले नि त त्यस्तै गर्छ नि।
हो। अरे म तपाईँलाई के भन्छु भने रासपासँग लड्न रासपाकै शैली अपनाउने होइन के। हुन त दुई खराबहरू जुझ्नै पर्थ्यो, यदुवंशी लडाइँ हुनै पर्थ्यो भनेर पनि कतिपयले बेनिफिट अफ डाउट लिएका छन्।
हजुर
सभ्य सोबर जेन्टल भाषा कडा भए पनि शब्दमा संयमता, राजनीतिक शैली त अपनाउनु पर्छ नि त, त्यो त चाहियो नि। फेरि तपाईँ रासपा हुन चाहेर हुन नपाएको मान्छेले रासपासँग लड्न सक्दैन, याद गर्नुहोला। रासपा हुन नसकेको, चाहेर पनि रासपा हुन नसकेको र रासपा नहुनुको कुण्ठाले झोकिएको मान्छेले तपाईँको काठमाडौँमा रिसाएको बिरालोले रोल्पामा खाँचो चिथोर्यो भनेर केपी ओलीले भन्नुहुन्थ्यो कुनै समय, त्यो प्रवृत्तिले लडाइँ हुँदैन।
हजुर।
तपाईँ विशुद्ध रासपाबाट सम्पूर्ण मोहभङ्ग भएर यो पार्टी भनेको जनविरोधी हो, राष्ट्रघाती हो, यो चाहिँ नेपालको असंलग्न परराष्ट्र नीति र पञ्चशीलता भङ्ग गर्ने, नेपाललाई डिप स्टेटको सुरुङमा छिराउने पार्टी हो भन्ने हिसाबले आइडियोलोजिकल रूपमा स्पष्ट भएर मनसा वाचा कर्मणा राष्ट्रवादी र स्वच्छ भएर लड्न सक्नुभयो भने तपाईँको लडाइँ सार्थक हुन्छ। होइन भने अब रासपा हुन चाहेको तर नपाएको हुनाले लड्दाखेरि चाहिँ ऊ कमजोर हुन्छ।
अब यो हर्क साम्पाङले दार्चुलामा जुन पुल बनाउनु भयो नि, अब श्रमदान गरियो भनियो, तर खर्च चाहिँ श्रमदान नगरे भन्दा पनि धेरै आयो भनेर निकै नै आलोचना भइरहेछ नि।
होइन, त्यो मैले अघि पनि भने तपाईँलाई, ती तिनै मान्छे हुन् जसको मुद्दा चाहिँ अहिले पनि सर्वोच्च अदालतमा विचाराधीन छ। त्यो मुद्दा पनि फेरि के को भन्दा भ्रष्टाचारको। सरकारी तेल बेसारले कपाल फुलाएकाहरूले ठुला कुरा गर्न छाडे हुन्छ। यदि तपाईँ महानुभावलाई, तपाईँ जेन्टलमेनलाई आपत्ति छ भने तपाईँले त्यो मुद्दा बोकेर अदालत गए हुन्छ। तपाईँ अख्तियार दुरुपयोग अनुसन्धान आयोगमा जानुहोस् तथ्य र प्रमाण लिएर, अनि तपाईँ Central Investigation Bureau of Police CIB जानुहोस्, शिकायत गर्नुहोस्, अनि मिडिया ट्रायल होइन, तपाईँ कोर्टको ट्रायल गर्नुहोस् र हर्क साम्पाङले यहाँ यहाँ गडबडी गर्यो भनेर देखाउनुहोस्। यदि तथ्य र प्रमाणले तपाईँले साबित गर्नुहुन्छ भने हामी पनि हर्क साम्पाङको तारिफ गर्न छोडौँला, तपाईँलाई क्या बात भनौँला। अब खुट्टा तान्नेहरूको त के सीमा छ र? अब उनले भनेका छन्, शीतयुद्धकालीन हिसाब किताब देखाएका छन्, उहिलेको ढुवानी खर्च, उहिलेको मजदुर, उहिलेको अवस्थामा त्यो हुन सक्थ्यो। र अर्को कुरो, यसबाट हर्क साम्पाङले के सबक सिक्नुपर्छ भने, होला Harka Sampang neat and clean हुनुहुन्छ, तर उहाँको ग्रुपमा सबै निट एन्ड क्लिन नहुन सक्छन्, सबमाथि कडा नजर चाहिँ उहाँले राख्नुपर्छ।
भनेको भित्र पनि केही चलखेल गर्ने मान्छे छन्।
त्यो हुनसक्छ, it may possible, त्यसमा ध्यान दिनुपर्छ, त्यसमा उहाँले चाहिँ क्रस चेक गर्नुपर्छ, मलाई त्यस्तो लाग्छ।
अब यो नेपालमा यो धर्मको नाममा नि निकै नै विवाद हुन थाल्यो कि के हुन आँट्यो यो?
यो हेर्नुहोस्, धर्मको आडमा ठगी धन्दा चलाउनेहरू यहाँ मात्रै होइन, संसारभरि छन्।
हजुर
क्रिस्चियन धर्मावलम्बीमा पनि छन्, मुस्लिममा पनि छन्। अझ हाम्रो कल्पनै गर्न नसकिने वैदिक सनातनी हिन्दूहरूमा चाहिँ पछिल्लो समय यो भारतमा मोदी राज भएपछि ठगठाग कम्पनी गर्ने र धर्मको आडमा जनतासँग रिलिजियस ब्ल्याकमेलिङ गरेर, इमोसनल ब्ल्याकमेलिङ गरेर ठुलै ऱ्याकेट चलाउने र आफूले आफैलाई भगवान सम्झनेहरू थुप्रो भेटिन्छन्। भारतमा जानुहोस् तपाईँ, बीजेपीको समर्थन गरिदिया छ, मोदीको समर्थन गरिदिया छ, अनि मान्छेले हाई हाई भनेको छ। त्यो बागेश्वर धाम बाबा भन्ने चटके हुन्, अब करोडौँ अरबौँ सम्पत्तिमा खेल्छन्।
हजुर।
ती भविष्यको लागि राम रहिम वा एक हिसाबले भन्नुपर्दा भारतमा एकजना बाबा थिए नि, उनी तिहार जेलमा अहिले चक्की पिस्न पुगेका छन् है। त्यो चाहिँ ऱ्याकेट चलाउने, धर्मको आडमा शोषण गर्ने। राम रहिम बाबा त आफूलाई रक स्टार सम्झिन्थे, सैकडौँ एकड जमिनमा उनको पुरा तपाईँको व्यायामशाला, जिमशाला, स्विमिङ पुलसहित तपाईँको धाम थियो।
अब तपाईँले सबै देख्नु भएको छ त। त्यस कारणले गर्दाखेरि भारतमा भएको त्यो बाबाहरूको कपी एन्ड पेस्ट गरेर बाबा, माता, नक्कली झाँक्री, नक्कली तान्त्रिक, नक्कली माता तपाईँले देखिरहनु भएको छ त। आसाराम बापू भन्ने मान्छे आफैले आफैलाई भगवान् सम्झिन्थ्यो, पुष्पवृष्टि हुन्थ्यो हेलिकप्टरबाट, सीमा साध्य थिएन, उनलाई पुरै देवत्वकरण गरिएको थियो। उनको कालो कर्तुतको कारण आज उनी तिहार जेलमा चक्की पिष्ट विवश छन्। त्यति मात्रै होइन, राम रहिम बाबाको पतनबाट पनि धेरै सिक्न सक्छौँ। अब नेपालमा आफूले आफैलाई भगवान् सम्झने, माताजी सम्झनेको कमी छैन। म तपाईँलाई के भन्छु भने यस्तो व्यक्ति जो हिजो खलासी थियो आज के भन्छ ऊ? मानव उसलाई 5 वर्षको उमेरमा बनझाँक्री लगेर रिठे झाँक्री बनाएर पठाएको छ। अर्को निस्किन्छ, ज्योतिषशास्त्रको अध्ययनै छैन, केही थाहै छैन, अब कुण्डली कसरी हेर्ने थाहै छैन, जन्म कुण्डली विंशतरीबाट हेर्ने कि त्रिभागीबाट हेर्ने कि योगिनी दशा के छ, अहिले सिद्धा चलेको छ कि सङ्कटा चलेको छ कि अथवा मङ्गला छ कि पिङ्गला छ कि धान्या छ कि भद्रिका छ कि भ्रामरी छ कि उल्का छ कि के छ थाहै छैन।
हजुर,
तैपनि म ज्योतिष हुँ भन्छ, ज्योतिष होइन, ज्योतिष शास्त्र अध्ययन गर्ने व्यक्ति ज्योतिषी बन्छ। हरेक क्षेत्रमा ग्रीष्मको यो थ्योरी यहाँ लागू भएको छ कि खोटो सिक्काले असल सिक्का विस्थापन गर्छ भन्ने हो। नारायणमान बिजुक्छेले एकचोटि भन्नुहुन्थ्यो, यदि अहिले कार्ल मार्क्स जीवित हुनुहुन्थ्यो भने यहाँ चाहिँ ज्योतिषशास्त्रको लाई उहाँले मान्यता दिनुहुन्थ्यो, किनभने नासाले पनि यसलाई खगोल विज्ञान एस्ट्रोलोजीको रूपमा मान्यता दिएको छ। अब ज्योतिषशास्त्र अन्तर्गत तपाईँ जन्मिँदा 9 ग्रहका प्रभाव के छन्? अब व्यक्तिगत रूपमा मेरो हिडन ट्यालेन्ट मैले बताउनु जरुरी छैन। यी अहिले आएका टपर टुइया जति पनि ज्योतिषीहरू छन् त्योभन्दा भयङ्कर राम्रो छ म कुण्डली हेर्न सक्छु, तर म यसलाई ठगी खाने अथवा आफ्नो विद्या प्रकट गर्ने माध्यम बनाउँदिनँ। म राजनीतिमा छु, समाजसेवामा छु। तपाईँलाई म भन्छु, जस्तो तपाईँ जन्मिँदा 9 ग्रहहरू कहाँ छन्, लग्नमा कुन ग्रह छ, आठौँ भावमा के छ जो आयु भाव मानिन्छ, अनि जीवनसाथी भावमा के छ, कर्म भावमा के छ, भाग्य भावमा तपाईँको ग्रह के छ, मङ्गल कहाँ छ, बुध कहाँ छ, बृहस्पति कहाँ छ, शनि कहाँ छ, शुक्र कहाँ छ, राहु कहाँ छ, केतु कहाँ छ, आदि इत्यादि 9 ग्रहको प्रभाव कहाँ कसरी पर्छ त्यो अब आधारमा तपाईँको भाग्य निर्धारण हुन्छ। तपाईँले विंशतरीबाट हेर्ने कि त्रिभागीबाट हेर्ने भन्ने कुरो महत्त्वपूर्ण हो। यति कुरो जानकारी नहुनेहरू अहिले ठुला ज्योतिषी भइखाएका छन्, आफूलाई ज्योतिष भन्छन्।
भनेको
अनि अर्को कुरो, अब यो माता रे त्रिकालदर्शी ब्रह्म, अब भूत भविष्य वर्तमान छर्लङ्ग ऐनामा हेरे चाहिँ बताइदिने रे, त्यहाँ अर्को ढोङ छ, पाखण्ड छ। अब अहिले हालसालै सवाल वेदिका केसी भर्सेस राधिका दासीको चलिरहेछ।
हजुर।
अब केही समय अगाडि प्रकाश सुवेदी सोमा आएर हङ्गामा मचाउँछिन् वेदिका केसीले। यसो पृष्ठभूमि बुझ्दै गएको उनी पनि +2 वा ब्याचलर कति ड्रप आउट गरेकी रहेछन्, पढेको त त्यस्तो केही रहन्छ, शास्त्रको ज्ञान उनमा पनि रहन्छ। कतै उनी राधिका दासी हुन खोजेको तर असफल भएपछि त्यही कुण्ठामा त बहकिएको होइन, ईर्ष्या त गरेको होइन। विलियम सेक्सपियरको नाटक मर्चेन्ट अफ भेनिसको पात्र साइलक चाहिँ स्याडिस्ट त उनी होइनन् भनेर पनि कतिपयले बेनिफिट अफ डाउट लिएका छन्। हो, उनले उठाएका यी कुराहरू आधारभूत रूपमा व्यक्तिको नाम नतोकिकन मैले 5-7-8 वर्ष अगाडिदेखि नै उठाएको, कतिको मैले प्लास्टिक सर्जरी मुकुण्ड उतारिदिएको छु। एउटा हेर्नुहोस्, ज्योतिषीहरूको टिम मसँग रुँदै आयो। उनीहरूले के भन्यो भने, पुण्यजी अब हामी वास्तवमा तपाईँलाई थाहा छ हामी यस्तो कुरामा मिडियामा जुझ्न सक्दैनौँ। एउटा कहाँको कुसुरे केटो आएर केही जान्दैन, पुरै दिनमा 3 लाख रुपियाँ कमाएर बसेको छ, मिडियाबाजी गरेर धुमधाम छ भने मैले उसको सारा कुराहरूको तथ्य र प्रमाण ल्याएपछि उसको सटर बन्द भयो। र यति मात्रै होइन, यस्ता धेरै नक्कली बाबा झाँक्री माताहरूलाई एक्सपोज मैले गरेको छु। तर विधिसम्मत तरिकाले गर्नुपर्छ, व्यक्तिलाई असर पार्नु हुँदैन। जस्तो वेदिका केसीले बोलेको आधारमा त्यो पाथिभरा माता भनिने सुर्खेतको त्यो बिचरा कसैले विष खानुभएछ, त्यस्तो पनि गर्नु हुँदैन। अब राधिका दासीको कुरा गरौँ। भले उनले कतिपय कुराहरू आधारभूत रूपमा सही उठाएकी छिन्। अब उनले भारतमा तपाईँको फ्ल्याट, करोडौँको फ्ल्याट किनिन् कि किनिनन्, यहाँ 10 करोडको घर खोज्दै हिँडिन् कि हिँडिनन्, उनले अकुत कमाएकी छिन् कि छैनन्, I don't know, मलाई थाहा छैन। उनले अब अहिले यो श्रीनिवासको पनि भिडियो आइरहेछ, उनले बढी नै पब्लिकलाई झुक्क्याइन्, आमा घर हो कि के घरको नाउँमा पैसा उठाइन्, काम केही गरिनन् आदि इत्यादि भन्ने गुनासोहरू त्यहाँ देखियो।
अब उनले चाहिँ कुनै पुराण सप्ताह वाचन गर्दाखेरि 30-40 लाख रुपियाँ पहिले रेट फिक्स गर्छिन्, आफूलाई पुरा तपाईँको पण्डित नै देखाउँछिन् भन्ने कुरा छ। म एउटा कुरा तपाईँलाई भन्छु, नजाऊ कृष्णजी नजाऊ कृष्णजी वृन्दावनमा हामीलाई छोडी नजाऊ कृष्णजी भनेर गाउँदैमा त्यो पण्डित वा पण्डितनी हुँदैन, त्यो भजन गायक वा गायिका हुन्छ। जसरी बी वा एमई नगरिकन ऊ इन्जिनियर हुन सक्दैन, जसरी एमबिबिएस वा एमडी नगरिकन औषधि बेच्न जानेको भरमा ऊ डक्टर हुन सक्दैन, जसरी तपाईँको एलएलबी वा एलएलएम नगरिकन ऊ वकिल हुन सक्दैन, त्यसै गरी 4 वेद 18 पुराण उपनिषदको अध्ययन नभइकन, संस्कृतका श्लोकहरू कण्ठ मुखाग्र नभइकन र शास्त्री वा आचार्य, शास्त्री भन्नाले ब्याचलर्स र संस्कृतमा मान्यता प्राप्त युनिभर्सिटी वा कलेजबाट आचार्य वा शास्त्री नगरिकन त्यो मानिस पण्डित वा पण्डितनी हुन सक्दैन। अझ वैदिक विधान त के छ भने चाहे आचार्य नै गरे पनि कतिपय कन्जर्भेटिभ अर्थोडक्स पण्डितहरू त के भन्छन् भने यदि उसको पिरियड हुन्छ, मेन्सुरेसन हुन्छ भने महिलामा त हुन्छ, ऊ पण्डितनी बन्न पाउँदैन, व्यासासनमा बसेर मूल पण्डित बन्न पाउँदैन भन्ने कुरा छ। अब तपाईँको यहाँ कस्तोसम्म व्यक्ति मैले देखाएको छु भने बिहान बिहान पशुपतिनाथ अथवा विभिन्न मन्दिरमा गएर जय शम्भो भोले बाबा कैलाशपति बाबा भन्ने बर्को ओढ्ने, काहीँ राम मन्दिरमा जाने राम नामी बर्को ओढ्ने, श्री कृष्ण गोविन्द हरे मुरारे हे नाथ नारायण वासुदेव सर्वै भवन्तु सुखिनः सर्वै सन्तु निरामया सर्वजन हिताय बहुजन हिताय भन्दै ओम त्र्यम्बकम यजामय सुगन्धिम पुष्टिवर्धनम उर्वारुकमिव बन्धनान् मृत्युर्मोक्षे मातृतात् ओम भूर्भुवस्व तत्सवितुर्वरेण्यं भर्गो देवस्य धीमहि धियो यो न प्रचोदयात् भनेर यति मन्त्र जपेको भरमा म पण्डित हुन्न। म ज्योतिष शास्त्रको ज्ञान छ, तर भाइ म दावाका साथ भन्छु म श्रीमद् भागवत कथा वाचन गर्न सक्दिनँ। याद गर्नुहोला, गरुड पुराण वाचन गर्दा पनि सामान्य पण्डित मानिएका पण्डितजीहरू जो कर्मकाण्ड गर्नुहुन्छ उहाँहरू फरर संस्कृतको श्लोक पढ्नुहुन्छ नि। अब राधिका दासीले मैले बुझेसम्म राधिका दासी मात्रै होइन, अहिले यो मोदीवाला जुन पण्डाहरू छन् बनारसी पण्डा, तिनले 6-8 महिना वृन्दावनमा तालिम दिने अथवा नेपालमा काहीँ तालिम दिने अनि तालिम लिएको भएपछि श्रीमद् भागवत कथा महापुराण वाचन गर्ने पण्डित पण्डितनी बनाइदिने, यो कस्तो विकृति हो? अब बालबालिकालाई श्रीमद् भागवत कथा वाचन गर्छ भनेको छ। हो, राधिका दासी जरुर भजन गायिका हुन्, उनी पहिला ग्यालेक्सीमा पढाउँथिन्। अब उन त वेदिका केसीले ठट्टै ठट्टामा ग्यालेक्सीमा मादल बजाएको याद छ भनेर डबल मिनिङ लाग्ने कुरा पनि गरेकी छिन् होइन। अब त्यो मादल खरी झरिसक्यो कि सकेन त्यो मलाई थाहा छैन, उनीहरूले भन्ने कुरा हो। अनि त्यति मात्रै होइन, उनी सङ्गीतको टिचर रहेछिन्, उनी 6-8 महिना काहीँ तालिम लिएकी हुन्। न उनी संस्कृतको आचार्य न उनी शास्त्री। शास्त्री भने ब्याचलर, आचार्य भनेको तपाईँको मास्टर्स, यो दुवै पढेको होइन। तपाईँले उनी मोटिभेसनल स्पिकर चाहिँ हुन्, अलिअलि बुझेको टाकन टुकन जीवन दर्शनको कुरा भन्छन्, भजन गायिका हुन्। तर उनी प्राध्यापक डाक्टर रामचन्द्र गौतम जस्तो अथवा दिनबन्धु पोखरेल जस्तो या कमल नयनचार्य गौतम जस्तो संस्कृतको विद्यावारिधि आचार्य वा शास्त्री होइन र पण्डित होइन, पण्डितनी होइन। याद गर्नुहोला, उनले आचार्य पनि गरेका छैन, शास्त्री पनि गरेका छैन। त्यसकारण भगवान्लाई ढाँट्न पाइँदैन। हुन त कलियुगमा धर्ममा पनि मिसावट हुन्छ, धर्ममा पनि ठगी हुन्छ भनेर उहिले तपाईँको स्कन्द पुराणमा लेखिएकै छ। उनलाई हिमवत खण्ड पुराण पनि थाहा छैन, स्कन्द पुराण पनि थाहा छैन, वेद पनि 4 वेद पनि थाहा छैन, 18 पुराण पनि थाहा छैन। म कहाँ यत्रो ठुलो ठेली छ संस्कृतको श्रीमद् भागवत कथाको। म आफै श्रीमद् भागवत कथा वाचन गर्न सक्दिनँ किनभने म शास्त्री होइन, आचार्य होइन। तर आचार्य र शास्त्री नभएको व्यक्ति आज चाहिँ म पण्डित हुँ पण्डितनी हुँ भनेर धर्मको नाउँमा यो जुन ढङ्गको खेलोफड्को गर्दै हिँडेको छ, यो बिल्कुल बन्द हुनुपर्छ। पण्डितहरूको समाजले एउटा डिक्लेरेसन जारी गर्नुपर्छ, शास्त्री वा आचार्य नगरिकन त्यो व्यक्ति पण्डित वा पण्डितनी हुन पाउँदैन भनेर क्याटागोरिकली स्पष्ट गर्नुपर्छ भन्ने मलाई लाग्छ। र राधिका दासीले अब उनले के त्यो उनको श्रीमान हो होइन, के हो के होइन, यो व्यक्तिगत कुरामा म जान्न, I don't care, त्यो विषयमा मलाई चासो छैन। तर यति कुरा थाहा छ कि राधिका दासी पण्डितनी होइन, उनी भजन गायिका हुन्, उनी मोटिभेसनल स्पिकर हुन्। र देश विदेशमा रहेका साथीहरू, तपाईँहरूले आइन्दा राधिका दासी वा राधिका दासी एक्लै छैनन्, ऊ ओशोको नाम लिनेहरू माला झुन्डाएर हिँड्नेले त राज्यको अरबौँको सम्पत्ति व्यक्तिकरण गरिसकेका छन्। बुद्धको नाउँमा धार्मिक शोषण छ, मठ मन्दिरको नाउँमा शोषण छ। त्यस कारणले गर्दाखेरि यी बनारसी पण्डाहरू जो धर्ममा वास्तवमै भगवान्लाई नै ठग्न हिँडेका छन्, यो धन्दा सुकी खेती बन्द हुनुपर्छ।
हस्, धन्यवाद।
Thank you so much. र अलिकति मलाई एक मिनट भन्न दिनुहोला। मलाई अन्तिममा प्रकाश सुवेदीजीको विषयमा केही गुनासो गर्नु छ। अब तपाईँले अहिलेसम्म यसलाई लजिकल इन्डिङमा पुर्याउने सोच्नु भएको छ छैन? तपाईँले राधिका दासी र यो वेदिका केसीलाई एकै ठाउँमा ल्याइदिनुहोस्, उहाँहरूको कुरा स्पष्ट रूपमा एउटै फ्रेममा ल्याइदिनुहोस्। तपाईँ खालि कन्ट्रोभर्सी मचाउने, उचाल्ने, पछार्ने, जुदाउने, बजाउने काम बन्द गर्नुहोस्। र अर्को कुरो म तपाईँलाई के भन्छु भने, वास्तवमा तपाईँले जीवनमा गरेको पवन मैनाली माथिको जुन उद्धारको काम छ त्यो नि अन्तिम नबनोस्। तपाईँ कन्ट्रोभर्सी किङ बनेर चुल्ठो हल्लाउने काम नगर्नुहोस् र यो बुढेसकालमा त्यो चुल्ठो सुहाएर काट्नुहोस्। Thank you.